गगन थापालाई सभापति नदिने रे क्या शेरबहादुर देउवाले?
अब कसले दिने कसले नदिने भन्दा महाधिवेशनको औपचारिक ढङ्गबाट
तात्कालीन केन्द्रीय समितिले विधानले जे गर भनेको छ त्यो गर्नु भएन। अब पुरस्कार दिने कि दण्ड दिने?
पुरानो मान्छेहरूलाई श्रीपेच खोसिए जस्तो भएको छ। नागरिकले दिएको श्रीपेच सामान्य लिनुपर्छ।
एकचोटि भोट हाल्ने अनि त्यो भोट फिर्ता लिन्छु भन्नु मिल्छ? हाम्रो विशेष महाधिवेशन सम्पन्न भइसकेपछि उहाँहरूले हस्ताक्षर फिर्ता लियो भन्ने भ्रम फैलाउनु भएको छ।
विशेष महाधिवेशनको मागको निवेदन केन्द्रीय कार्यालयमा पर्दा पर्दै त्यही समयभित्र नियमित महाधिवेशन किन गरिएन?
निर्वाचन आयोग is under legal obligation. 51 बमोजिम यो रितपूर्वक आएको चाहिँ नेतृत्व परिवर्तनको कुरालाई चाहिँ के छ भने म मान्दिनँ भनेर निर्वाचन आयोगलाई पनि त्यो छुट र त्यो सुविधा छैन।
शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको सभापति होइन भन्ने हाम्रो वैधानिक मान्यता हो।
टिकटमा कसले साइन गर्ने, शेरबहादुर देउवा कि गगन कुमार थापा?
अभियसली गगन कुमार थापा, उहाँ त पूर्व पार्टी सभापति हो शेरबहादुर देउवा।
अब मेरो श्रद्धेय नेता बुढो हुनुभयो, बाबुको चेत खुस्किएको बेलामा म धेरै के कुरा गर्नु?
विधानै मान्दिनँ रे क्या तपाईँको सभापति शेरबहादुर देउवा, विधान नमान्ने पनि हुन्छ?
होइन, सधैँ नै शेरबहादुर देउवा हुनुपर्छ भन्ने त हाम्रो विधानमा छैन नि।
महामन्त्रीज्यू, सानेपा कहिले पुग्नुहुन्छ तपाईँ?
निर्वाचनलाई कतिको प्रभाव पर्छ?
गगन थापालाई त सभापति नमान्ने रे, गगन जति त राजनीति मैले गर्न सक्छु भन्दै हुनुहुन्थ्यो। अघि शेरबहादुर देउवाको गुटका केही व्यक्तिहरूले के भन्नुहुन्छ? आज निर्वाचन आयोगको गेट अगाडि यत्रो भिडमभाड छ, के को भिड हो यो खास?
साथीहरू आउनु भएको छ, तपाईँले देखिराख्नु भएको छ, यो हाम्रो केन्द्रीय कार्य सदस्य हुनुहुन्छ, उहाँसँग सोध्नु।
होइन, गगन थापालाई सभापति नदिने रे क्या शेरबहादुर देउवाले?
अब कसले दिने कसले नदिने भन्दा महाधिवेशनको औपचारिक ढङ्गबाट वैधानिक रूपबाट जे निर्णय भएको छ त्यही हुने हो।
महाधिवेशनै मान्दिनँ, गगन थापाले गरेर हुन्छ, व्यक्तिले गरेर हुन्छ भनेका छन् क्या?
त्यसको जवाब सवाल कानुनी प्रक्रिया, वैधानिक प्रक्रिया, निर्वाचन आयोग सबैले फैसला गर्छ, त्यहाँबाट फर्केर आएपछि नि त।
विधि प्रक्रिया पुगेका कुनै पनि कुराहरू हामी उल्टाउँदैनौँ, होइन? विधि प्रक्रिया पुगेको कुरा हामी कुनै पनि उल्टाउँदैनौँ, किनभने यो लिगेसी ट्रान्सफर हुने कुरा हो। अघिल्लो केन्द्रीय समितिले गरेको कुरा अहिलेको हाम्रो केन्द्रीय समितिसँग जोडिन्छ। त्यसैले प्रक्रिया पुगेका कुनै पनि कुरालाई हामीले उल्टाउँदैनौँ।
जस्तो आज सानेपामा पत्रकार सम्मेलनमा सहभागी हुनेहरूलाई भोलि टिकट दिनुहुन्छ हुन्न? तपाईँहरूले वैधानिकता पाएका आधारमा?
ए सुन्नुहोस्, हामीले उहाँहरू पनि कङ्ग्रेस पार्टीको आदरणीय नेताहरू नै हो, होइन? यो विधिसम्मत हामीले गरेको काम हो। विधिसम्मत गरेको काम गरेर हामी यहाँसम्म आइपुगेका छौँ। हामीले सबैलाई समेट्छौँ, सबैलाई आदर गर्छौँ, सबैलाई भूमिकाको स्थिति हामीले निर्माण, हामीबाट कुनै पनि खालको पूर्वाग्रही व्यवहार हुने छैन।
यो समितिले व्यक्ति पछि कोटा गर्छ कि गर्दैन? तपाईँ त
यो पुरानो कुरा हो, अब नयाँ त्यस्तो हुँदैन। कार्य सम्पादन समितिको निर्णयलाई हिजो मात्रै सदर गरियो। विशेष महाधिवेशनको निर्णय भइसकेपछि, नेतृत्व परिवर्तन भइसकेपछि अनि म्यादको चाहिँ त्यो बेलाको समितिको म्याद थपेर विशेष नियमित महाधिवेशनको निर्णय गर्न पाइन्छ। विशेष महाधिवेशन 90 दिनभित्र अनिवार्य हुन्छ। हामीले नियमित महाधिवेशन गरेर विशेष महाधिवेशनको 90 दिनभित्र नियमित महाधिवेशन गरेर विशेष महाधिवेशनको मागलाई निष्क्रिय गराउन सक्थ्यौँ, तर त्यसो गरिएन। समय प्राप्त हुँदा नि गरिएन। समय डेढ डेढ महिना बैठक राखेर गुजारियो। त्यसैले त्यत्रो समय हामीलाई प्राप्त हुँदा हुँदै विशेष महाधिवेशनको मागको निवेदन केन्द्रीय कार्यालयमा पर्दा पर्दै त्यही समयभित्र नियमित महाधिवेशन किन गरिएन? यदि नियमित महाधिवेशनबाट वडाको अधिवेशन भएर क्षेत्रीय प्रतिनिधि मात्रै निर्वाचित भएको भए पनि 14औं महाधिवेशनका प्रतिनिधिहरूको कार्यकाल सकिन्थ्यो। उहाँहरूले त्यो पनि गर्नु भएन। त्यसैले अब म त्यो तत्कालीन आदरणीय नेतृत्वलाई, पार्टी त विधानले चल्छ नि, पार्टीमा त विधानको सर्वोच्चता हुन्छ, विधानका हरेक महत्त्व हुन्छ। नेपाली कङ्ग्रेसको विधानको धारा 17 को उपधारा 2 मा प्रष्ट ढङ्गबाट आवश्यक परेमा केन्द्रीय समितिले वा 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको आयोजना गर्न सक्नेछन् भन्ने प्रष्ट व्यवस्था छ। त्यो व्यवस्था त्यत्रो लामो सङ्घर्ष गर्नुभएको, लोकतन्त्रको निम्ति लड्नुभएको आदरणीय नेताहरूले प्रष्ट रूपमा जान्नुभएको छ, थाहा पाउनु भएको छ। त्यसैले त्यसलाई कार्यान्वयन नगरिसकेपछि राजनीतिक दल सम्बन्धी व्यवस्थाले के भन्छ भने उसको विधानको कुनै पनि व्यवस्था कार्यान्वयन भएन भने उसलाई 5000सम्म दण्ड गरिनेछ भन्ने प्रष्ट ढङ्गको व्यवस्था छ। हाम्रो विधानको व्यवस्थामा विशेष महाधिवेशनका बारेमा जे माग भएको थियो त्यसलाई कार्यान्वयन नगरिएको, त्यसैले कार्यान्वयन नगरिएको कारणले राजनीतिक दल सम्बन्धी व्यवस्थाले तात्कालीन समितिलाई दण्डित गर्नुपर्ने स्थिति बनेको छ। त्यसकारण के आग्रह गर्न, अहिले यो जुन फिर्ता लियो, ल उहाँहरूको कल्पना गरौँ आरसीएले फिर्ता लिए, त्यसो भने त विशेष महाधिवेशनमै आएर नेतृत्वमा जान चाहने नेताले म्यान्डेट लिन खोज्नु भएको भए हुन्थ्यो होइन? 2600 भन्दा बढी प्रतिनिधिमा कल्पना गरौँ आरसीएले फिर्ता लिए, उहाँहरूले जित्नुहुन्थ्यो, उहाँहरू नै विधिसम्मत ढङ्गबाट उहाँहरू आउन सक्नुहुन्थ्यो, एमालेमा केपी ओलीज्यू आउनु भएको जस्तै। यदि आरसीएले फिर्ता लिएको हो भने उहाँको बहुमत साबित हुन्थ्यो नि। त्यसैले फिर्ता लिएको कसैले पनि होइन। र म अनुरोध गर्न चाहन्छु, कङ्ग्रेसमा जीवन समर्पित गरेका महाधिवेशन प्रतिनिधिलाई कसले उस्कायो भनेर त्यसरी दोषारोपण, राज्यको पद पाएको छैन, गाउँमा बसेर दुःख गरेको छ, उनले के सोच्यो भने अब नेपाली कङ्ग्रेसको नेतृत्व परिवर्तन गर्न आवश्यक छ, मसँग भएकोलाई प्रयोग गरेर म त्यो बाटो जान्छु भनेर महाधिवेशन प्रतिनिधिहरूले त्यो गर्नुभयो। विधान भनेको लिखित डकुमेन्ट हो होइन, त्यसको व्याख्या कसले आफ्नो ढङ्गले गर्यो तपाईँ पनि पढेर थाहा पाउन सक्नुहुन्छ। विधानको लिखित व्यवस्था त्यो अहिले बनाएको विधान पनि होइन, होइन, त्यो प्रष्ट ढङ्गले छ, कहीँ कसैले त्यहाँ ढाकछोप गर्न पनि सक्दैन। विधानको प्रष्ट व्यवस्था के छ भने मैले चाहिँ यहाँहरूलाई अनुरोध गर्न चाहेँ, नेपाली कङ्ग्रेसको विधानको धारा 17 को उपधारा 2 मा विशेष महाधिवेशन बाध्यकारी छ।
उहाँहरूले चाहिँ कसरी व्याख्या गरिराख्नु भएको छ भनेपछि केन्द्रीय कार्य समितिले नबोलाइकन चाहिँ विशेष महाधिवेशन आयोजना गर्न नपाइने त्यसरी व्याख्या गरिराख्नु भएको छ। त्यो चाहिँ के हो त्यसो भए?
केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन बोलाउने व्यवस्था 3 महिनाका लागि दिएको छ। उहाँहरूलाई 3 महिनाभित्र तिमीले यो काम गर भनेर विधानले भनेको छ। विधानभन्दा माथि केन्द्रीय कार्य समिति पनि हुँदैन। नेपाली कङ्ग्रेसको तह के हो भने सबभन्दा सर्वोच्च तह भनेको अधिवेशन हो, त्यसपछि महासमिति हो, त्यसपछि केन्द्रीय कार्य समिति हो। त्यसैले महाधिवेशनले निर्देशित गरेको कुरालाई केन्द्रीय कार्य कार्यान्वयन गर्नुपर्छ। केन्द्रीय कार्य समिति पोलिसी बनाउने ठाउँ होइन, बनेको पोलिसीलाई कार्यान्वयन गर्ने ठाउँ हो, विधानलाई कार्यान्वयन गर्ने ठाउँ हो। उहाँहरूले गर्नुपर्ने काम गर्नु भएन।
निर्वाचन आयोगले के भन्यो तपाईँलाई?
होइन, निर्वाचन आयोगलाई हामीले अनुरोध गऱ्यौँ, जानकारी गरायौँ, सुन्नुभयो, एकदम समय दिनुभयो लागि म आभार प्रकट गर्न चाहन्छु। तपाईँले जहाँसम्म जुन भन्नुभयो, तात्कालीन केन्द्रीय समितिले विधानले जे गर भनेको छ त्यो गर्नु भएन। अब पुरस्कार दिने कि दण्ड दिने?
सानेपा चाहिँ कहिले जानुहुन्छ महामन्त्रीज्यू? सानेपा कहिले पुग्नुहुन्छ तपाईँहरू?
यसले निर्वाचनलाई कतिको प्रभाव पर्छ?
होइन, यसमा यो तपाईँ यो सानेपा गएपछि तपाईँले के भन्नुहुन्छ थाहा छ? सानेपा त्यस्तो तपाईँहरू सानेपा नआएको भए यस्तो हुलदङ्गा हुन्थेन। हामी संयमित छौँ, हामी मर्यादित ढङ्गले अगाडि बढ्न चाहन्छौँ। पार्टीमा रहनुभएका सबै आदरणीय नेताहरू, सबै साथीहरू फेरि सँगसँगै हिँड्ने हो। यसमा यो पार्टी फुटेको होइन, पार्टीको परिवर्तन भएको। त्यसैले सानेपा परिस्थिति बनाएर हामी जान्छौँ।
पुरानो मान्छेहरूलाई शिरपेच खोसिए जस्तो भएको छ। नागरिकले दिएको शिरपेच सामान्य लिनुपर्छ। नेतृत्व बदलिरहन्छ, यो लोकतान्त्रिक पार्टी हो। पूर्व नेताहरूलाई आग्रह गर्छु, यो विधिको सर्वोच्चतालाई मान्दा नै काङ्ग्रेसको इज्जत बढ्छ। हामी धेरै घृणा पस्कँदैनौँ। उहाँहरूले त विद्रोह पनि गर्छु भन्नुभएछ, आन्दोलन गर्छु भन्नुभएछ। सायद मैले तपाईँहरूलाई बारम्बार भन्ने गरेको छु, काङ्ग्रेसलाई हामपन्थी र वामपन्थीबाट बचाइदिनुहोस् कृपापूर्वक भनेको छु नि। त्यसो हुनाले उहाँहरू कम्युनिस्टको भाष्यमा फेरि जानुभयो, आन्दोलन गरिहाल्ने, आफ्नो कुरा लाद्नलाई सडकमा गइहाल्ने। हामी त्यस्तो गर्दैनौँ। हामी प्रेम पस्कन्छौँ, पार्टीलाई एकताबद्ध बनाउँछौँ। पार्टी एकताबद्ध छ। यो कसैलाई विभाजन गरेको पनि होइन। यो विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन मात्रै भएको हो।
के छ अब, के भन्छ निर्वाचन आयोग? तपाईँहरूको प्रष्ट माग चाहिँ के हो निर्वाचन आयोगसँग?
निर्वाचन आयोगलाई छिटो गरिदिनुहोस्। हाम्रो विशेष महाधिवेशन अलि ढिलो भयो, हामीले अद्यावधिक गरेर छिटै हामीलाई चुनावमा जाने वातावरण बनाउनुहोस्। आज 2 गते भयो, 6 गते नोमिनेसन छ। हामीले 2-3 दिनमा धेरै काम गर्नु छ, घोषणापत्रको काम गर्नु छ, जनपरिचालनको काम गर्नु छ, टिकट दिएर धेरै दुर्गममा पठाउनु छ। यी कामहरू प्रारम्भ भएका छन्। त्यसो हुनाले केही विवादहरू आएको हुनाले यसलाई तुरुन्तै निरूपण गरिदिनुहोस् भन्ने हाम्रो आग्रह हो।
समानुपातिक सूची चाहिँ के रहन्छ?
होइन, हामी त सिङ्गो काङ्ग्रेसलाई नेतृत्व गर्ने हो, ती हाम्रै साथीहरू हुन्। केही नेताहरूलाई बाहेक हामी कसैलाई चाहिँ दुर्व्यवहार अथवा विभाजित रूपमा हेर्दैनौँ नि। यो त हामी विशेष महाधिवेशनले नेतृत्व बदलेको हो नि, ती हाम्रा साथी होइनन् र। त्यसमा कुनै हामीले चाहिँ उहाँहरू हुनुहुन्न, नयाँ मान्छे चाहिन्छ, यो गुटभन्दा माथि उठेको यो भुइँ मान्छेहरूको आन्दोलन हो। हामी जब न्यायको कुरा गर्छौँ, विधिको कुरा गर्छौँ, अनि विधानको कुरा गर्छौँ, सर्वोच्चताको कुरा गर्छौँ, अनि फेरि हामी तपाईँ पुरानो पत्रकारहरू पनि बिग्रिसक्नुभयो कि क्या हो काङ्ग्रेस? पुरानो नसोच्नुहोस् हामीलाई, हामी नयाँ हौँ, नवीन छौँ।
हामी आभा थप्न चाहन्छौँ, हामी क्रान्ति थप्न चाहन्छौँ, परिवर्तनको चाहिँ चेतबाट आएको मान्छे हो हामी। त्यसो हुनाले ती हाम्रा दुश्मन हुन् र ती हाम्रो नेता साथीहरू हुन्, उहाँहरू निरन्तर रहनुहुन्छ।
जस्तो सबै कुरा गर्नुभयो तपाईँहरूले, त्यो पनि नयाँ ल्याउनु भयो, अनि सानेपा जाने हिम्मत चाहिँ कहिले गर्नुहुन्छ?
होइन, हामीले किन नगरेको भने सानेपा नगएको होइन, हामी विभाजित मनस्थितिमा यहाँ हामी अध्यावधिक भइसकेपछि भोलिपल्टै गइहाल्छौँ, बेलुकै जान्छौँ। निर्वाचन आयोगले अध्यावधिक गऱ्यौँ सर भनेपछि हामी गइहाल्यौँ।
तपाईँहरूकै चाहिँ शुभेच्छुक संस्थाहरूले चाहिँ धरना दिएर बसेका छन्, कसरी आउँदा रहेछन् भन्ने सम्मका अभिव्यक्ति सुनिन्छ।
अहिले काङ्ग्रेसहरू एमाले नेता भएर हिँडेको पार्टी पूर्व हुनुहुन्छ उहाँहरू। पहिले माओवादीसँग ट्रिपल अलायन्स गर्नुभयो, अहिले एमालेसँग ट्रिपल अलायन्स छ। काङ्ग्रेसको आज चिरहरण भएको अवस्था छ। काङ्ग्रेस आफैमा एउटा गन्तव्यसहितको, आशासहितको, नवीनतासहितको, दृष्टिकोणसहितको काङ्ग्रेस छैन। सत्ताका लागि चरम गुटबन्दी गर्ने, त्यो गुटबन्दीको आहालमा कम्युनिस्टहरूसँग, अरू पार्टीसँग विचारै नमिल्नेसँग मिल्दिने, के का लागि? सत्ताका लागि। अनि के हो त समाज? समाज त निसासिएर बसेको छ। निसासिएको समाजलाई हामी निर्वाचन मार्फत आशा जगाउन हिँडिरहेका छौँ। त्यसो हुनाले किन जानु भएन, कसो जानु भएन, हामी यहाँ अध्यावधिक गर्न आएको, अध्यावधिक भएपछि तुरन्त जान्छौँ।
यदि यो अध्यावधिक चाहिँ तपाईँहरूका पक्षमा भएन भने चाहिँ के हुन्छ भन्छन्?
म त्यो भन्दिनँ, अहिले जवाब पनि दिन्न, किनभने हामी आशा राखौँ हाम्रो पक्षमा हुन्छ। किनभने बिच महाधिवेशनभन्दा सर्वोच्च अङ्गै छैन, म किन अर्को कल्पना गरौँ? भुइँचालो आयो पृथ्वी नै रहेन भने के हुन्छ, के हुन्छ, के हुन्छ, त्यसको कल्पना किन गर्ने? कानुनले प्रश्न लेखेको कुराको बारेमा नकारात्मक टिप्पणी म किन गरौँ?
तपाईँहरूलाई त्यति विश्वास छ कि
पूर्ण विश्वास छ। किन विश्वास छ भने सदस्यभन्दा ठुलो, प्रतिनिधिभन्दा ठुलो, हाम्रो विधानले महाधिवेशनभन्दा ठुलो सर्वोच्च अङ्ग न केन्द्रीय समिति हो, न कार्य सम्पादन समिति हो, न महासमिति हो। त्योभन्दा पनि उच्च ठुलो विधि स्थापित गरेको सर्वोच्च निकाय, सर्वोच्च अङ्ग पार्टीको विधानको यहाँ त दर्ता छ नि। त्यो दर्ता भएको संस्थामा हाम्रो पार्टीको त्यो ठुलो, त्यो अङ्गभन्दा ठुलो छैन। त्यो अङ्गले गरेको निर्णयभन्दा अर्को निर्णय त हामीमा कसरी स्वीकार गर्छौँ र?
जस्तो दुई फ्याक बनेको कांग्रेस फेरि मिल्न सक्ने आधारहरू छोटो समयमा चाहिँ छन् छैन?
कांग्रेस दुई फ्याँकै छैन। विशेष महाधिवेशनमा नआउने केही साथीहरू हुनुहुन्छ, उहाँहरूले अध्यावधिक भएको कुरा मानेपछि सबै साथीहरूलाई हामीले समेटेर लिएर जान्छौँ, समेट्छौँ। यो आउनेहरू र नआउनेहरूको बिचको भने हामीले सबैले जस्तो महामन्त्रीहरू आउनुभयो नि, उहाँहरू आयोजक होइन, हामी आयोजक हो। महामन्त्रीहरूलाई निम्ता दिएको आउनुभयो, सभापति आउनु भएन, उहाँलाई पनि निम्ता त्यही दिएको हो। त्यसो हुनाले यो कसैलाई घृणा पस्किएको, कसैलाई निम्ता दिएको, कसैलाई निम्ता नदिएको होइन नि। यो कुनै अर्को दल बनाएको, विभाजित भएको, संसदबाट फुटेको होइन नि। यो केन्द्रीय समितिको 40% पुर्याएर फुटेको होइन नि। यो त विशेष महाधिवेशनको माध्यमबाट अर्को अधिवेशन गरेर फुटेको हो नि। के अरे सरी फुटेको, अरे यो त एकीकृत भएको हो नि, फुटेको होइन नि।
तर तपाईँहरूकै नेता शेखर कोइरालाले चोइटिएर गए साथीहरू भन्नुभयो बिहान यही हलमा।
अब मेरो श्रद्धेय नेता बुढो हुनुभयो, बाबुको चेत खुस्किएको बेलामा म धेरै के कुरा गरौँ? मेरो पिताजीले केही भन्नु भने म मान्छु, मेरो बच्चा र वृद्धसँग मेरो दुश्मनी हुँदैन, म त्यसो बारेमा टिप्पणी पनि गर्न चाहन्न।
जस्तो भर्खरै सानेपामा पत्रकार सम्मेलन गर्ने पक्ष चाहिँ को हो त नेपाली कङ्ग्रेसको?
नेपाली काङ्ग्रेसको पूर्व कार्यवाहक सभापति हो, हाम्रो श्रद्धेय नेता हो, हाम्रो आदरणीय दाई हो।
त्यो बाहेक
त्यो बाहेक हामी सँगै हिँड्ने यात्री पनि हो, उहाँहरूले प्रशिक्षित गरेको हामी साथी हो, हाम्रो अभिभावक हो। फेरि भोलि सँगै जानु छ, हामी सँगै लान्छौँ, हिँड्छौँ।
उहाँहरूलाई ठाउँ छ काङ्ग्रेस?
पुरापुरी ठाउँ छ। कांग्रेस पार्टीले एकीकृत गर्छ। कांग्रेस पार्टीले यत्रो द्वन्द्वको व्यवस्थापन गर्यो, नेपाली समाजलाई नयाँ आयाममा लिएर गयो, 7 सालमा गयो, 46 सालमा गयो, 72को संविधान जारी गरेर आयो। यत्रो जेनजी आन्दोलनलाई सम्बोधन गर्न हामी तयार भयौँ, तयार हुनुपर्छ भन्दैछौँ। त्यो जेनजी आन्दोलनको भावनालाई अनुप्राणित गर्नका निम्ति, स्थापित गर्नका निम्ति हामी लडिरहेका छौँ भने हाम्रो आफ्नै नेतृत्वलाई हामी यहाँबाट बाहिरिएर यी चिजहरूको सारा सम्बोधन गर्न सक्छौँ। र हामी चाहन्छौँ नेपाली समाजको दुश्मनी यहाँको गरिबी हो, अशिक्षा हो, भोकमरी हो, यहाँको बेरोजगारी हो। हाम्रो नेता साथीहरू मात्रै होइन, उहाँहरू सबको सम्मान हुन्छ।
जस्तो के छ, तपाईँहरू फुट्नुभयो, विभाजित हुनुभयो, नयाँ भन्नेहरूले चाहिँ उत्सव मनाइराखेका छन्।
होइन, बिल्कुलै फुटेका छैनौँ, हामी एकीकृत छौँ, एकढिक्का छौँ। धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो कुरा राख्यौँ, त्यति त्यही हो।
के भन्नुहुन्छ निर्वाचन आयोगले?
उहाँले केही भन्नु भएन, हाम्रो कागजहरू बुझ्यौँ र हाम्रो चिन्ता भनेको अब 6 गते छ निर्वाचनमा नोमिनेसन फाइल गर्ने, त्यसैले निर्णय चाहिँ छिटो दिनुपर्छ भन्ने हाम्रो भनाइ हो।
जस्तो तपाईँले त विशेष महाधिवेशनबाट एउटा नेतृत्व घोषणा गरिसक्नु भएको छ, के भन्नुहुन्छ पुराना नेताहरू
थाहा भएन, उहाँलाई सोध्नुपर्छ।
संवादमा हुनुहुन्न?
अहिले हालसाल 2-3 दिन भयो संवादमा छैन।
अब कहाँ पुग्छ कांग्रेस, चुनाव हुने अवस्था भन्ने अन्यलता छ क्या?
होइन, हामी विश्वस्त छौँ। हामीले हाम्रो
अहिले के भन्नुहुन्छ?
विशेष महाधिवेशन चाहिँ वैध अथवा भ्यालिड हुन्छ भन्ने निर्णय आउँछ भन्ने हामी विश्वस्त छौँ।
जस्तो विशेष महाधिवेशनमा हस्ताक्षर गर्नेहरूले फिर्ता लिइसक्नुभयो भनेर बिहान पनि यहाँ कुरा भएको छ। चोइटेर गए भन्नुभयो तपाईँहरूकै शेखर कोइराला नेताले।
त्यो उहाँहरूले भन्ने कुरो हो। तर एउटा कुरा, तपाईँले भोट हाल्नु भएको छ होइन चुनावमा, निर्वाचनमा त भोट हाल्नु भएको छ तपाईँले।
हो,
एकचोटि भोट हाल्ने अनि त्यो भोट फिर्ता लिन्छु भन्नु मिल्छ? हाम्रो विशेष महाधिवेशन सम्पन्न भइसकेपछि उहाँहरूले हस्ताक्षर फिर्ता लियो भन्ने भ्रम फैलाउनु भएको छ। कतिपय त्यहाँ फेक होला, कतिपय नहोला, तर मूल कुरो एकचोटि भोट हालिसकेपछि, तपाईँ पनि भोटरै हो नेपालको, भोट हाल्ने, भोट हालिसकेपछि अनि हामीले फिर्ता लिन्छौँ भन्न त मिलेन नि।
निर्वाचन आयोगले अब चुनाव गर्नुपर्ने छ, चुनावमा तपाईँहरू पनि सहभागी हुनुपर्ने भयो होला। यो निर्णयबारे के छ, कतिको अपेक्षा छ?
होइन, हामीले त्यही दबाब दिन आएको, छिटोभन्दा छिटो सके भने आजै उहाँहरूले यो निर्णयमा जानुपर्छ।
उहाँहरूको लक्षण के देख्नु भएको छ?
केही भन्यो निर्वाचन आयोगले तपाईँहरूलाई
उहाँहरूले केही बोल्नु भएन,
केही नबोल्नुको मतलब चाहिँ के हो?
लक्षण के देख्नु भएको छ?
त्यो उहाँलाई सोध्नुहोस् न, मलाई के थाहा हुन्छ।
तपाईँहरूले पनि बुझ्नुभयो होला केही त्यहाँभित्र सहभागी।
सम्भावना के देख्नु भएको छ? तपाईँहरू छलफलमा पनि हुनुहुन्छ होला, आन्तरिक छलफलमा।
होइन, कानुनी रूपमा हेरे भने यो हाम्रो विशेष महाधिवेशनको भ्यालिडिटी हुन्छ र विशेष महाधिवेशनले परिवर्तित गरेको नीति, कार्यक्रम तथा नेतृत्व परिवर्तन हुन्छ।
यो नभयो भने जब होल्डमा राख्यो दुवै पक्षको भने त निर्वाचन नै प्रभावित हुने देखियो नि, त्यसमा कतिको हुन्छ?
होइन, त्यो होल्ड गर्दै मिल्दैन, निर्णयमा त पुग्नै पर्यो। तर भोलि शनिबार, आइतबार, सोमबार पनि बिदा छ,
भोलि शनिबार भयो, आइतबार सोमबार बिदा छ,
निर्वाचन
त्यसै
मङ्गलबार 12 बजेसम्म त यसको।
आयोग त खुला हुन्छ, नियमित खुला हुन्छ, निर्वाचन आयोग खुला नै हुन्छ बिदामा पनि, होइन?
होइन, अनि अदालत त खुल्ला हुन्न नि।
पहिला त निर्वाचन आयोगले टुङ्ग्याउनु पर्ने होला यो कुरा अदालतभन्दा अगाडि।
हजुर, निर्वाचन आयोगले टुङ्गाउनु पर्यो। टुङ्गाइसकेपछि हामी त केही गरी दुवै पक्षलाई निर्णय आएन भने त दुवै पक्ष अदालत त जान्छ नि।
संशय छ, त्यो पनि अब हाम्रो पक्षमा निर्णय आउँदैन कि भन्ने संशय चाहिँ छ अझै पनि।
कानुनी रूपमा छैन।
अनि कुन रूपमा छ?
अब त्यो तपाईँहरूले बुझ्नुहोस्। धन्यवाद।
हस्, धन्यवाद।
शेरबहादुर देउवा नै सभापति हुन् भन्नुहुन्छ,
यो हाम्रो नुवाकोट
होइन, सधैँ नै शेरबहादुर देउवा हुनुपर्छ भन्ने त हाम्रो विधानमा छैन नि। दुईचोटि उहाँ कार्यकाल खाइसक्नुभयो नि उहाँले। समय
विधानै मान्दिनँ भन्नुहुन्छ तपाईँको सभापति।
विधान नमान्न पाइन्छ, कानुन नमान्न पाइन्छ। यो देशमा कानुन सबैले मान्नुपर्छ। कानुन नमान्दाखेरि देशमा व्यथितिमा गएन, पार्टी व्यथितिमा गएन। त्यही हाम्रो पार्टीको विधान नमानेर विधान मिचेर अगाडि जाँदाखेरि त यस्तो अवस्था आयो नि भाइ।
ज्वाइँ ससुराले काङ्ग्रेस हाँकेकै हो नि त,
हाँके, अब हाँक्छन्,
अब हाँक्छन्।
तपाईँले गलत बोल्नुभयो।
स्योर हो।
ज्वाइँ ससुराले होइन, अर्जुन दाईले आजभन्दा 40 वर्ष 50 वर्षदेखि अगाडिदेखि काङ्ग्रेस राजनीति हाँकिरहनु भएको छ।
अनि त्यही त राजनीति
तपाईँले जुन आरोप लगाउनु भएको छ नि, आदरणीय नेता अर्जुन नरसिंह केसी योभन्दा अगाडि नेपाली काङ्ग्रेसको सहमहामन्त्री भइसक्नु भएको हो।
त्यो गलत हो।
गएको अधिवेशनमा उहाँ के महामन्त्रीको उम्मेदवार पनि हो र पटक पटक हाम्रो नुवाकोट जिल्लाबाट उहाँले सांसद एकदमै लोकप्रिय मत ल्याएर उहाँले चुनाव जित्नु भएको छ। त्यस्तो नेतामाथि पनि म चाहिँ के भन्छु भने न त ससुरा भएको नाताले अर्जुन दाई त्यसमा पुग्नु भएको हो, न त ज्वाइँ भएको नाताले गगन थापा सभापति हुनुभएको हो। तपाईँहरू जतिको मान्छेले पनि यस्तो फुटपाथे क्वेसन सोद्धाखेरि हामीलाई चाहिँ लाज लाग्छ के।
नातावाद भयो भन्नुहुन्छ नि के? कसरी लाज लाग्यो?
अब तपाईँ भन्नुहोस् न, त्यो सुन्नु न, एउटा कुरा सुन्नु न, होइन एउटा कुरा सुन्नु न, जस्तो ससुरा घरमा के अरे पसल थापिरहेको, राजनीतिमा नभएको, खेतीपाती गरिरहेको ससुरालाई टपक्क टिपेर ल्याएको भए पो ससुरालाई राजनीतिमा ल्यायो भन्नु।
तपाईँहरू गल्ती गर्न लाज नलाग्ने, अब हामीले सोध्न नपाउने हुन्छ?
आजभन्दा 50-60 वर्ष अगाडि अर्जुन दाईको इतिहास राम्रोसँग पढ्नुहोस् त एकचोटि।
उहाँको इतिहास पो राम्रो थियो, अब त बुढो भइसक्नुभयो, उहाँ त बस्ने बेला भयो, आराम गर्ने बेला भयो। तपाईँकै सभापतिले गगन थापाले चाहिँ शेरबहादुरले आराम गर भन्ने अनि आफ्नै ससुरालाई ल्याएर राजनीतिमा होम्याउने, यो राम्रो हो?
होइन, यस्तो हो, मान्छे उमेरले मात्रै बुढो पनि हुँदैन। तपाईँले हेर्नुभयो भने विश्व राजनीतिलाई हेर्नुभयो भने पनि ट्रम्पको उमेर कति हो त? जेनजी त अमेरिकामा पनि होला नि। तपाईँले हेर्नुभयो भने मलेसियामा पनि 93 वर्षको मान्छेले उ गरेको छ के।
शेरबहादुर बुढा भयो भने उहाँको ससुरा चाहिँ बुढा हुँदैनन् भने, गगन थापाको ससुरा बुढा हुँदैनन्?
होइन, शेरबहादुरको सोच होइन, शेरबहादुर देउवालाई बुढो भयो भनेर मात्रै फालेको होइन नि त। समयको माग, समयको भिजन, समय परिस्थिति अनुसार चल्नुपर्छ भन्ने हुन्छ।
समयले त युवा मागिरहेछ, फेरि पनि ससुरा बोक्ने ससुरावाद परिवारवाद राजनीतिमा चल्छ।
त्यो गगन थापाको एकल निर्णय होइन। त्यतिखेर नेपाली काङ्ग्रेसको त्यो जुन यो बागमती प्रदेशबाट नै उहाँ निर्विरोध छानिनु भएको, एउटा गगनको राजनीतिलाई छायामा पार्नको लागि जति पनि कुराहरू भएको छ यो चाहिँ गलत हो। उहाँ आफ्नै पर्सनालिटी हुनुहुन्छ। अर्जुन दाइले अहिले पनि यति पपुलर मत ल्याएर चुनाव जित्नुभयो, तपाईँले नुवाकोटको राजनीति हेर्नुभयो भने थाहा पाउनुहुन्छ।
गगन थापालाई त सभापति नमान्ने रे, गगन जति त राजनीति मैले गर्न सक्छु भन्दै हुनुहुन्थ्यो। अघि शेरबहादुर देउवाको गुटका केही व्यक्तिहरूले के भन्नुहुन्छ?
अब यस विषयमा त 64 पोइन्ट कति पर्सेन्ट देखिहाल्नुभएको छ। उहाँहरूले नेता मानिसकेपछि त विधानअनुसार त उहाँ नेता बनिसक्नुभयो नि।
विधानै मान्दिन रे क्या तपाईँको सभापति शेरबहादुर देउवा, विधान नमान्ने पनि हुन्छ काङ्ग्रेसमा?
यो संविधान नमान्दा विधान नमान्दा त देश लथालिङ्ग भयो होइन र? अब त मान्नुपर्छ,
के भन्नुहुन्छ अन्तिममा?
विधान मान्नुपर्छ। बहुमत महाधिवेशन प्रतिनिधिले छानेको नेतृत्वले रुख चिन्ह पाउनुपर्छ। त्यो के अरे चुनावमा पार्टीलाई पहिलो नम्बरमा ल्याउनुपर्छ।
आज कतिको आशावादी हुनुहुन्छ रुख चिन्ह तपाईँहरूकै कोल्टामा पर्छ?
त्यसको लागि हुन्छ। हामी त 100% छौँ।
निर्वाचन आयोग is under legal obligation. 51 बमोजिम यो रितपूर्वक आएको चाहिँ नेतृत्व परिवर्तनको कुरालाई चाहिँ के छ भने म मान्दिनँ भनेर निर्वाचन आयोगलाई पनि त्यो छुट र त्यो सुविधा छैन। किनभने पार्टी के हुन्छ भने महाधिवेशन भनेको पार्टीको सर्वोच्च निकाय हो भन्ने कुरा चाहिँ नेपाली कङ्ग्रेसको विधानमै लेखिएको छ।
भनेपछि काङ्ग्रेस पक्ष गगन थापाको पक्ष हो भनेर जनताले बुझ्दा भयो। त्यसो भए अधिवक्ताज्यू,
एकदम स्पष्ट रूपमा बुझ्दा भयो, त्यसमा कोही कन्फ्युजन हुने जरुरी छैन। किनभने रितपूर्वक विधान महाधिवेशन रितपूर्वक विधानको बन्दोबस्तलाई टेकेर यो बसेको छ र यसलाई चाहिँ अन्यथा गर्न सक्ने शक्ति कसैलाई छैन। किनभने अब जुन चाहिँ यो विशेष जुन चाहिँ महाधिवेशन प्रतिनिधिहरू छन्, जब उनीहरू सर्वोच्च निकाय भइसकेपछि, जस्तो पार्टीको संसद भनेको चाहिँ विशेष महाधिवेशन हो, पार्टीको संसद भनेको महाधिवेशन हो, चाहे त्यो विशेष महाधिवेशन होस् चाहे नियमित महाधिवेशन होस्, त्यो पार्टीको संसद हो। त जसरी संसदले आफ्नो कानुन बनाउन सक्छ, जसरी संसदले आफ्नो कार्यकारी परिवर्तन गर्न सक्छ, त्यसै गरी यो संसदको यो पार्टीको संसद भएको नाताले यसले चाहिँ आफ्नो नेतृत्व परिवर्तन गर्न सक्छ र आफ्नो यसले विधान पनि परिवर्तन गर्न सक्छ, त्यसलाई अन्यथा भन्न मिल्दैन। त्यसमा
कहिलेसम्ममा आधिकारिक प्राप्त होला गगन थापाको पक्षलाई?
अनि आधिकारिक प्राप्तको कुरा नगरौँ कि आधिकारिक भन्ने होइन यो, होइन यसलाई
तर त्यसकै लागि तपाईँहरू लडिराख्नु भएको छ अहिले,
निर्वाचन आयोगले एउटा उता दिन पर्ने,
होइन यस्तो छ कि अलिकति हामीले केयरफुली के बुझौँ भने अध्यावधिक भनौँ के, अध्यावधिक।
अध्यावधिक गर्नुपर्ने होला। हो।
त्यही भइराखेको छैन त।
किनभने होइन यो कहिलेकाहीँ के हुन्छ भने जस्तो 43, 44, 45, 46मा के छ भने विवादको कुरा छ के, यसमा विवादको कुरा छैन।
हिजोदेखि तपाईँहरू त्यसैको लागि आइराख्नु भएको छ।
कुन ढङ्गबाट अगाडि बढ्छ भन्ने कुराको सन्दर्भमा चाहिँ अहिले नै हामीले फुट्यो भनेर भन्यो भने यो कोर्स केही पनि अगाडि बढ्दैन, यत्रो प्रक्रिया गरेर आएको विषयका सन्दर्भमा।
जस्तो प्राविधिक रूपमा त फुटिसक्यो होइन, अब दुईवटा पक्ष निर्वाचन आयोगमा आइरहनु भएको छ, दुवै पक्षले चाहिँ रुख हाम्रो भनेर दाबी गरिरहनु भएको छ, भनेपछि पार्टी प्राविधिक रूपमा फुटिसक्यो भन्न मिल्दैन।
हजुर हजुर हजुर, प्राविधिक रूपमा त्यस्तो देखिएको छ, यद्यपि भइसकेको अवस्था यो छैन। वास्तवमा जुन एउटा चिन्ताले यो तपाईँले चाहिँ आम चासोको विषयको रूपमा छ र तपाईँले यो प्रश्न गरिरहनु भएको छ भने मिडियाले पनि के हो त सकारात्मक कुरा चाहिँ सम्प्रेषण गर्नु पर्यो कि। हामीले त विधानको कार्यान्वयन गरेर विधान बमोजिमको प्रक्रिया अवलम्बन गरेर आइसके पश्चात अरू कोही अमुक स्वार्थ समूहले अथवा चाहिँ हामीले कमिटी भङ्ग गरेर मिति 2082 साल पुसको 28 गतेको चाहिँ बन्द सत्रबाट कमिटी भङ्ग भइसके पश्चात शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको सभापति होइन भन्ने हाम्रो वैधानिक मान्यता हो।
हजुर त्यो त भयो, तर मैले सोध्न खोजेको चाहिँ के भने अब पार्टी दुईवटा यदि भइगयो भने के गरी दुईवटा पार्टी भयो भने एउटा समाज निर्वाचनमा जान्छ कि जाँदैन?
हजुर हजुर,
दुइटै।
अब यस्तो छ, दुईटा पार्टी त यो निर्वाचनको, यदि तपाईँले मलाई यो प्रश्न लिगल पोइन्ट अफ भ्यूबाट सोध्दै हुनुहुन्छ भने, लिगल पोइन्ट अफ भ्यूबाट सोध्दै हुनुहुन्छ र फागुन 21 को निर्वाचन प्रयोजनको निम्ति सोध्दै हुनुहुन्छ भने दुईटा पार्टी भन्ने अस्तित्वमै हुँदैन, एउटा मात्र हुन्छ।
हजुर हजुर, कानुनी रूपमा के छ व्यवस्था?
किनकि दल दर्ताको समय सकिसकेको अवस्था छ। यो कसले चाहिँ पाउने, कसले नेतृत्व गरेको चाहिँ काङ्ग्रेसको चाहिँ वैधानिकता रहने भन्ने कुरा निर्वाचन आयोगले चाहिँ त्यसको चाहिँ निर्क्योल गर्छ।
वैधानिक त एउटै दिन्छ होइन?
अहिले हामीले बहुमत महाधिवेशन प्रतिनिधिबाट सर्वसम्मत नेतृत्व चयन गरेर ल्याएका छौँ, जुन पार्टीको विधानले एक्सप्लिसिटली उल्लेख गरेको व्यवस्था बमोजिमको हो। वैधानिक मान्यता यसले प्राप्त गर्नुपर्छ। जसले वैधानिक मान्यता प्राप्त गर्छ यसमा प्राविधिक रूपमा वा कानुनी रूपमा फागुन 21 को निम्ति नेपाली कांग्रेस निर्वाचन प्रयोजनार्थ दुईवटा छ भन्ने अर्थ चाहिँ रहँदैन, देखिँदैन। बाँकी कुरा अब आन्तरिक समझदारी र चाहिँ कस्तो खाले चाहिँ कोर्स लिन्छ त्यसले नै निर्धारण गर्छ।
त्यसले निर्वाचनलाई कस्तो असर पार्ला?
स्वाभाविक रूपमा तपाईँले बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। निर्वाचनमा यो बिचमा अब करिब 1.5 महिनाको समयको बिचमा यो किसिमको चाहिँ काङ्ग्रेसभित्रको आन्तरिक सङ्घर्षको यो टकरावपूर्ण स्थितिको चाहिँ जुन एउटा तितो अनुभव नेपाली काङ्ग्रेसले बेहोर्नु पर्यो, यो वास्तवमै अनपेक्षित अवस्था वास्तवमै हो।
जस्तो तपाईँहरूले विशेष महाधिवेशन सक्नुभयो, अब अहिले चाहिँ कुन कांग्रेस वैधानिक भन्ने चर्चा छ, के भन्छ निर्वाचन आयोग?
यो चाहिँ यसो नेपाली कङ्ग्रेसको चाहिँ क्रियाशील सदस्यदेखि क्रियाशील सदस्यले निर्वाचित गरेर पठाएका महाधिवेशन प्रतिनिधिहरू सार्वभौम महाधिवेशन प्रतिनिधिहरू हुन्। सार्वभौम महाधिवेशन प्रतिनिधिहरू 2488 जनाले चाहिँ दर्ता गरेर विशेष महाधिवेशनको आह्वान गरेर विशेष महाधिवेशनको आह्वान गरिसके पछाडि बनेको नयाँ कार्य समितिलाई कसले अवैधानिक भन्ने हो? अवैधानिक भन्ने ठाउँ कहाँनिर हो? यो चाहिँ निर्वाचन आयोग भोलि अदालतमा जहाँनिर जाँदाखेरि नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य सार्वभौम हो कि होइन भन्ने कुराहरूबाट क्वेसनबाट सुरु हुन्छ। यदि क्रियाशील सदस्य सार्वभौम हुन् भने सार्वभौम क्रियाशील सदस्यले चाहिँ ऊ गरेर इलेक्सनमा चुनाव जिताएर पठाएका महाधिवेशन प्रतिनिधिहरू भएको 54% बढी क्रियाशील सदस्य अरे महाधिवेशन प्रतिनिधिहरू ले चाहिँ डिक्लेयर गरेको समिति चाहिँ वैधानिक हुने कि अवैधानिक हुने?
जस्तो टिकटमा कसले साइन गर्ने, शेरबहादुर देउवा कि गगन कुमार थापा?
अभियसली गगन कुमार थापा, उहाँ त पूर्व पार्टी सभापति हो शेरबहादुर देउवा।
यदि निर्वाचन आयोगले चाहिँ शेरबहादुर देउवाकै टिमलाई वैधानिक करार गरिदियो भने तपाईँहरू के गर्नुहुन्छ?
यसो यो त हामीले के गर्छौँ भन्ने कुरै होइन। यो अब कहाँसम्म आयो भने हिजोसम्म कार्यकर्ताले लडेर विशेष महाधिवेशनसम्म आयो, अब कानुनी बाटोमा आइसक्यो। कानुनले जे भन्छ, कानुनले जे कुराहरूलाई चाहिँ दिन्छ, यो ठिक यो बेठिक भन्ने छुट्याउने अधिकार त कानुन बाहेक अरू कसैसँग छैन, न हजुरसँग छ, न चाहिँ शेरबहादुर दाईसँग छ। त्यस कारणले गर्दाखेरि कानुनले जसलाई चाहिँ वैधानिकता दिन्छ उसैलाई उ गर्ने हो।
जस्तो 6 गते सम्भव छ अब कङ्ग्रेसको चाहिँ उम्मेदवार टुङ्ग्याउन, आज 2 गते हो, यो उल्झनका बिचमा।
पहिलो कुरा निर्वाचन आयोगले आज या भोलिसम्ममा चाहिँ आधिकारिकताको दिने कुरामा आधिकारिक हामी हौँ र हामीलाई नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रुख र चार तारा झन्डा दिने कुरामा यो निर्वाचन आयोगले आज ढिला गर्दैन। नगरिसके पछाडि चाहिँ हामीसँग अलिकति समय रहन्छ, त्यो समयभित्र हामीसँग क्रिएटिभ टिम छ, त्यो क्रिएटिभ टिमले चाहिँ तुरुन्तै टुङ्गाइहाल्छ।
जस्तो आज गगन कुमार थापा यहाँभित्र हुनुहुन्छ कि आइसक्नु भएको छैन?
आउनु भएको छैन।
आउनुहुन्छ आउनुहुन्न?
आउनुहुन्न।
हस्, धन्यवाद।
धन्यवाद।